हेलो हाई नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो अनलाइन। आज चाहिँ बाला चतुर्दशी दिन रहेको छ र पिन्डेश्वरी मन्दिरमा यत्तिका भिड भइरहेका छन्।
यसै गरी धरान निवासी
हिजोको दिनमा 4-5जना आउन पनि मुस्किल हुन्थ्यो भने आजको दिनमा यतिका भिड भएर एकदमै भिड भइरहेको छन्।
मोती सपरिवारबाट हामीलाई रु 110 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवार तथा पितृहरूको उद्धार भोले बाबाले गर्नुहुन्छ। जय शम्भु।
हाम्रा पसले साउनीहरूको पनि भिडै भिड भइरहेको छ है।
यसै गरी डम्बर हरियाङ सपरिवारबाट रु 110 रुपियाँ प्रदान गर्नुभएको छ।
हजुरहरूले हेर्न सक्नुहुनेछ। र एकदमै यहाँको
उहाँ र उहाँको परिवार तथा सम्पूर्ण पितृहरूको उद्धार भोले बाबाले गर्नुहुन्छ। जय शम्भु, जय शम्भु, जय शम्भु।
आजको माहौल एकदमै गाडी रोक्ने ठाउँहरू पनि एकदमै नभएको अवस्था छ। एकदमै धेरैजना मान्छेहरू आएर एकदमै भिड भएर बसिरहेका छन्। हजुरहरूले म प्रत्यक्ष रूपमा देखाउन गइरहेको छु र हजुरहरूले यहाँको गेटको अवस्था पनि हेर्न सक्छ। हिजोको दिनमा यो गेटमा 4-5जना मात्रै हुनुहुन्थ्यो भने अहिले चाहिँ एकदमै भिड, गेटभित्र छिर्न पनि एकदमै गाह्रो भइरहेको छ।
यसै गरी हरिलाल श्रेष्ठ धरान 15बाट हामीलाई रु 200 रुपियाँ प्रदान गर्नुभएको छ।
म भित्र पनि गएर थोरै दृश्य देखाउन गइरहेको छु।
उहाँ र उहाँको सम्पूर्ण परिवार तथा कुल पितृहरूको उद्धार भोले बाबाले गर्नुहुन्छ।
हजुरहरू समक्ष
जय शम्भु, जय भोले, जय शम्भु। उहाँलाई धेरै धेरै धन्यवाद।
यतिका भिड छ हेर्नुहोस् है।
जय शम्भु। त्यसै गरी धरान 16 निवासी यज्ञ घिमिरे सपरिवारबाट 110 रुपियाँ प्रदान गर्नुभएको छ।
म आफै पनि भित्र छिर्न गाह्रो भइरहेको छ।
उहाँ र उहाँको सम्पूर्ण परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ।
ल भित्र छिरौँ, कति भिड हेर्नुहोस् है, एकदमै भिड छ।
जय शम्भु।
हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँको दृश्य, आजको माहौल एकदमै बाला चतुर्दशी भन्नुभएको छ र यो चाहिँ एकदमै भिड भएको छ। मान्छेहरू यत्तिकै पूजा गरिरहेका छन् र एकदमै भिड, धेरै भिड छन्। हजुरहरूले देख्न सक्नुहुनेछ यतिका भिड। बोलबममा पनि त्यतिका भिड त्यति साह्रो थिएन होला, तर आज यस्तो भिड भएको छ। हजुरहरू समक्ष एकचोटि हेर्न सक्नुहुनेछ। तपाईँहरूमा हामीले यो दृश्य देखाउँदैछौँ। भित्र पिन्डेश्वरी मन्दिरभित्रको दृश्य देखाउँदैछौँ र आज चाहिँ यहाँ फेरि यतिका पूजा गरिरहनु भएको छ र यतिका लाइनमा पनि पूजा गर्नुपर्ने यता लाइनमा उभिरहेका छन्। हजुरहरूले यो दृश्य देख्न सक्नुहुनेछ। यहाँको गेट बन्द गरेर, मूल गेट बन्द गरेर उता गणेश मन्दिरको ढोका खोलेर चाहिँ उतापट्टिको मन्दिरमा चाहिँ पूजा गर्न लागिरहनु भएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ आजको एकदमै भिड। यहाँ चाहिँ हाम्रो बाबाजीहरू बसिरहनु भएको छ। देख्न सक्नुहुन्छ हाम्रो बाबाजीहरू पनि। आजको माहौल मात्रै देखाउँदैछु हजुरहरू समक्ष र हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँको बाबाजीहरू एकदमै उहाँहरू पनि बसिरहनु भएको छ। एकदमै भिडभन्दा भिड, धेरैभन्दा धेरै भिड छ।
धरान 8 निवासी पितृमाया विक सपरिवारबाट रु 55 प्रदान गर्नुभएको छ।
र हजुरहरूले यो भिडलाई यो दृश्य हेर्नुहोस्, किनभने यो दृश्यले के पनि देखाउन सक्छ भने मान्छेलाई
उहाँ र सम्पूर्ण परिवार तथा पितृहरूको उद्धार भोले बाबाले गर्नुहुन्छ। जय शम्भु, जय शम्भु, जय शम्भु। यसै गरी भर्खरै हामीलाई धनमाया भुजेल सपरिवार लक्ष्मण हर्कबहादुरबाट 150 रुपियाँ प्रदान गर्नुभएको छ।
भगवान्प्रति यति धेरै विश्वास रहेछ भन्ने हामीले बुझ्न सकिन्छ।
उहाँ र उहाँको सम्पूर्ण परिवार तथा पितृहरूको उद्धार भोले बाबाले गर्नुहुन्छ।
किनभने हामीले भन्ने गर्छौँ नि, ए भगवान्लाई पूजा गरेर के हुन्छ भन्ने हुन्छ, तर भगवान्लाई विश्वास गरे केही न केही हुन्छ भन्ने
जय शम्भु। यसै गरी हरिबहादुर दाहाल सपरिवारबाट रु 155 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको परिवार तथा सम्पूर्ण पितृहरूको उद्धार भोले बाबाले गर्नुहुनेछ।
हाम्रो मनविश्वास हुन्छ।
जय शम्भु। यसै गरी हामीलाई लक्ष्मी विष्ट सपरिवारबाट रु 50 रुपियाँ प्रदान गर्नुभएको छ।
र त्यसैले यहाँहरू समक्ष यहाँको दृश्य देखाउँदै हजुरहरू समक्ष अहिलेको समयमा हेर्नुहोस्, यत्तिकै विश्वास गर्नुहुन्छ भगवान्मा, यति भिड हुन्छ।
उहाँ र उहाँको सम्पूर्ण परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ। जय
र यहाँ यो भिड भनेको एकदमै
रामधुरी 7बाट कल्याण कुमारी कटवाल सपरिवारबाट कति 105 रुपियाँ प्रदान गर्नुभएको छ।
यो बोलबममा पनि यत्तिकै भिड थियो भने बोलबमभन्दा आज अलिकति धेरै भिड थियो।
उहाँ र उहाँको सम्पूर्ण परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ।
त्यही भएर मैले हजुरहरू समक्ष यो भिडको दृश्य देखाउँदै म फेरि बाहिर गेटभन्दा बाहिर निस्किँदैछु र हजुरहरूले हेर्न सक्नुहुनेछ।
जय शम्भु। यसै गरी बाबुराम विष्ट धरान 17बाट 105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवार तथा कुल पितृको उद्धार भोले बाबाले गर्नुहुन्छ। जय शम्भु, जय शम्भु, जय शम्भु।
एकदमै हाम्रो सहयोग माग्ने भाइहरू पनि यता सहयोग मागिरहनु भएको छ। हजुरहरूले यो दृश्य देखाउँदै म अब यस दृश्यमा समाप्त गर्छु।
त्यसै गरी धरान 15 निवासी रामबहादुर छेत्री सपरिवारबाट रु 105 रुपियाँ प्रदान गर्नुभएको।
हस् त, धन्यवाद।